सकिन्छ त, सकिन्छ त भन्ने मनोबल के कस्तो कस्तो भइरहेको। यहाँ आएको थिएँ त्यो भत्कामा आज काम सुरु गरौँ भनेर। अब यता अट्छ भने उताको सबै सारेर कति न्यास्रो लाखा यहाँ आएर मैले बिर्सेको हो। न तपाईँले तपाईँको बच्चालाई राजकुमार राजकुमारी जस्तो ट्रिट गर्नुहुन्छ कि पिट्नुहुन्छ? साँच्ची भने होइन, यो सामान चाहिँ के गर्ने हो यहाँको? यो ड्याडीले ल्याइदिएको?
होइन।
कसले ल्याइदिएको?
मम्मीले।
मम्मीले र ड्याडीले। हस्? पनि आमाको मन हो, के गर्यो होला, के गर्यो होला। यत्रो भ्याकेसन पछि आज पनि मम्मी भोलि स्कुल भोलि जाने हो भन्दै थियो। साथीहरू, काम चाहिँ सकेन आज फार्ममा गएको, एकदमै स्याड निराश भएर फर्क्यो। त्यो सोचेर कन्फ्युजन भइरहेको कि साथीहरू। यो खाट राखेर यसलाई कुना च्यापेर टिनहरू सबै यहाँ लाएर चाबी लगाउने चाहिँ मैले सोचेँ। Hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा। तपाईँलाई अब मेघा दिदीले घर बनाउनु लगाएको भनेर त थाहा छ के अरे होइन। अनि विशेष त्यही कामले चाहिँ आएको, त्यही पनि एकछिन बसेर अब बदाम खाऊँ न त भनेर खाना लगाएको। यति मिठो बदाम कि के गर्नु र, अहिलेसम्म गनेर साध्य छैन, जम्मा तिनवटा खाएँ, यससँग चारवटा। जाडोमा बदाम खानुको छुट्टै मजा आयो, सुन्तला र बदाम घाममा बसेर खानु। मलाई झन् एउटा यो यसरी बोल्ने डक्टर साहबले बिगारिसक्यो, यस्तो गर्छन्। अनि तपाईँले तपाईँको बच्चालाई राजकुमार राजकुमारी जस्तो ट्रिट गर्नुहुन्छ कि पिट्नुहुन्छ भन्दा यसरी बोल्छन्, के के भन्छन्, त्यही त्यही मानेरै घाममा बसेर सुन्तला, अनि घाममा बसेर सुन्तला खानुहुन्छ कि खानु हुँदैन? सुन्तला बदाम खाने गर्नुपर्छ। बदाम र सुन्तला घाममा बसेर खानाले भिटामिन सी प्राप्त पाइन्छ सुन्तलामा भने बदाममा के पाइन्छ भनेर भन्थे हो। त्यस्तै बदाममा चाहिँ कुन चाहिँ भिटामिन हुन्छ होला है साथीहरू? मिठो हुँदो रहेछ नुनसँग खाँदा पनि, पहिलोचोटि खाएको नुनसँग। अब पानी त हाल्नु पर्यो। रोपिसकेपछि यहाँ रोप्नु भएर चाहिँ थोरै हिँड्छ नि पछाडि, त्यही पनि अब यो भत्काउने जरी यहाँ बन्ने जरी अब 1-1.5 महिना त हाल्नु पर्यो। है साथीहरू, म यसो सोच्दै थिएँ कि अब उता भत्काउनलाई उता पनि त्यत्रो सामानहरू छ है, टिनको टहरो। अब फेरि यहाँनिर अब मान्छे नै हुँदा त यहाँ आवत जावत भनौँ न हुँदाखेरि त के के हराउँछ, के के हराउँछ। त्यो एउटा टिनका पाता त लान्छन्, सरी लान्छन्। अनि उता नि सामानहरू छ टन्नै, यहाँ अटाएर यहाँ सार्ने कि उता भत्काउने पहिला। अब फेरि इन्जिनियरले डिजाइन दिएपछि यो पनि भत्काउनु पर्छ, यता पेलेर बनाउने भएपछि। अनि म यो सोचेरै तिन छक परिसकेँ होइन, यो के गर्ने, कहाँदेखि सुरु गर्ने भनेर। एक त बाबुबाजेको परा के अरे बाहु बाराजेको पालादेखि घर बनाएको देखाएको छैन, घर बनाउने काम गरेको बाउ बुवाहरूले कहिले पनि देखिएन होइन, देखिनँ मैले त कहिले पनि, थाहा पनि छ। अनि एक त फेरि फ्यामिलीमा हुर्किएन, अनि देख्नु गाह्रो, थाहा छैन। अनि कस्तो के मेसै नपाएर सकिन्छ त सकिन्छ त भन्ने मनोबल के कस्तो कस्तो भइरहेको। आउनु त उता जाउँ, कति रहेछ सामान है, यता अट्छ भने उताको सबै सारेर यहाँ राखेर अनि यो भाँडाकुँडा चाहिँ एक ठाउँमा पोको पारेर राखेर के गर्ने, कता हुन्छ राखेर अब हेरौँ टोइलेटसम्म पुग्छ कि त्यहाँसम्म के हुन्छ, फालेर राखेर कता के गर्ने हो। यस्तै छ सामान, मेरो दिमागले काम। खोइ जाम त कति रहेछ सामान हेरौँ त।
भने होइन, यो सामान चाहिँ के गर्ने हो यहाँको यो? मैले चाहिँ हिमेश सरलाई सोध्दैछु कि यो सामान के गर्ने गर्ने भनेर। देख्नु न, यहाँ पनि यत्रो सामान छ, यत्रो टिन छ है। ल साथीहरू है, अब यो टिनहरू चाहिँ भत्काएर उता लाने भयो है। आज त भ्याउँदैन, अब आज ढिला भइसक्यो। अब शुक्रबार शनिबारदेखि चाहिँ यो भत्काउन सुरु गर्नु पर्यो है, बिस्तारै बिस्तारै। अब हिमेश सर पनि घर बनाए त उहाँले त देख्नुभयो होला, फ्यामिली वातावरणमै हुर्केको मान्छे। मैले त कहिले घर बनाएर पनि देखाएको छैन साथीहरू है, त्यही भएर मलाई थाहा पनि छैन। अनि खास भनेको यो भत्काउने भनेर आएको हो, आज भ्याइएन। अब छोरी स्कुलमा छिन्, अनि आमा बाउ नै यहीँ भइबसेपछि छोरी त लिन जानु पर्यो पर्यो, एकछिन बस्नु पर्यो, अनि त्यसपछि हिँडिहाल्नु पर्यो। 2 बजिसक्यो। अनि अब त्यही हो, त्यसरी नै भत्काउनु पर्ला त्यहाँको भत्काएर। अब हामी यहाँ बस्दैन, यहाँ नबसेपछि फेरि टिनहरू गायब होला होइन, हराउला टिनहरू। आफ्नो सामानको आफै सुरक्षा गर्नु पर्यो त्यसको लागि। त्यही भएर त्यो भत्काएर टिन बाहिर राखेर यो खुट्टे खाटहरू भत्काएर अब के गर्ने हो, एक ठाउँमा कोचारेर यो खाट राखेर यसलाई कुना च्यापेर टिनहरू सबै यहाँ लाएर चाबी लगाउने चाहिँ मैले सोचेँ। तालचा लगाइदिएपछि न कोही चोरले न केले, अब हुन त बलियो छैन, त्यही पनि राखेर अनि त्यो भत्काउनु पर्यो। किनभने मैले सोचेको विचार गरेको अब कस्ट थोरै आउँछ नि त, हामी त्यसरी भत्कायौँ भने कस्ट पनि थोरै आउँछ हाम्रो। हामी आफैले अब भ्याइरहेको बेलामा भत्कायौँ भने अब यो पो नभत्काउन सकेला, त्यो त सकिन्छ नि त, त्यही सोचेँ मैले। अनि अब छिट्टै नै चाहिँ काम सुरु गर्ने भनेर सोचेको छौँ। छिट्टै छिट्टै छिट्टै। फेरि अर्को कुराले सोध्छु कि साँच्ची बाहिर आउनु न, बाहिर आएर कुरा गरौँ, ठ्याक्क रुममा बस्नु। फेरि अर्को मनले सोध्छु कि म के सोध्छु भन्दा अब कहिलेदेखि स्टार्ट गर्ने भन्दाखेरि छोरीको स्कुल होइन, मैले पहिला अब प्ले ग्रुपमा राखेको माइसालाई खेल्नको लागि, डे केयरै भनौँ न, डे केयर राखेको। अब अहिले नर्सरी जोइन गर्न लागेको छु है। छोरीलाई पढाइ छुट्याउनै मिल्दैन होइन, पढिरहेको बच्चालाई। अनि त्यसपछि अब नर्सरी जाने हुन् उनी यो वैशाखदेखि। अनि त्यसपछि अहिले सुरु गरौँ, 6-7 महिना 5-6 महिनामा घर बन्छ। फेरि छोरी यहाँ ल्याउँदा यहाँबाट उहाँ मुलपानी स्कुल कसरी पुऱ्याउनु, बिचरा चिसोमा त गाह्रो हुन्छ उसलाई, चिसो महिना लाग्छ फेरि ठ्याक्कै त्यतिखेर। अनि त्यो सोचेर कन्फ्युजन भइरहेको कि साथीहरू। तपाईँहरू त अब बनाइसकेको, आफ्नो निवास बनाइसकेको मान्छे हुनुहुन्छ भने कुन महिना कहिले कसरी स्टार्ट गर्दा चाहिँ राम्रो हुन्छ, समग्रमा सबै कुरा हेरेर त्यो भनिदिनु होला होइन। अनि मैले चाहिँ छोरीको स्कुल पनि हेरेर कस्तो कन्फ्युजन भइरहेको छ क्या, यहाँबाट उहाँ 6 महिनासम्म कसरी ओहोरदोहोर गर्ने। सायद स्कुलमा पनि अप्सन भन्नुभएको थियो पहिल्यै, अब बिचमा सार्न मिल्छ कि मिल्दैन, सेसन सकेपछि मात्रै हो कि बिचमा पनि अब नजिकै छ भने नजिकै ट्रान्सफर गर्दा पनि फरक पर्दैन भन्नुभएको थियो सुरुमा भर्ना गर्दा। अब यता कोटेश्वरमा त छ, यता बल्खुतिर छै छैन, सबै कुरा मिलाउनु पर्ने भएको भएर फेरि हिमेश मेघाको त नाटक मात्रै कति ढिलो गरेको, अब नाटक भन्दा नि कति ढिलो गरेको, छिटो गर्नु न, हेर्न मन लागिसक्यो। अब घर भन्ने कुरा छिटो गरेर नि नहुने होइन, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै सबै कुरा म्यानेज गरेर गर्दैछौँ। जम्मा दुईजना छौँ, 2.5 वर्षको छोरी छिन्, उसलाई डोराउँदै हिँड्दै गर्दै गर्दा अभियसली छिटो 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 त हुँदैन, किनभने ब्याक सपोर्टमा कोही पनि हुनुहुन्न यता। अब यहाँ आएको थिएँ त्यो भत्कामा आज काम सुरु गरौँ भनेर, अब छोरी लिन जानुपर्ने हतार भइसक्यो, 2 बजिसक्यो, त्यही भएर पनि गाह्रो छ, मिलाएर बुझिदिनु होला। बन्ने हो, बिस्तारै हेर्नुहुन्छ होइन, सबैजनाले यति राम्ररी विस गरिदिनु भएको छ भने हामीले बनाउँछौँ, हामीले गर्छौँ, हामीलाई भगवान्ले साथ दिनुभएको छ है, तपाईँहरूले साथ दिनुभएको छ, भगवान्ले साथ दिनुभएको छ, सबैले साथ दिनुभएको छ। सो हामी बनाउँछौँ, बनाउन चाहिँ ढिलो चाँडोको कुरा हो। सो त्यही हो साथीहरू, अब एकछिनमा घर जानु पर्यो। ल साथीहरू, मैले भनिहालेँ कामको लागि आएको, तर छोरी स्कुलमा लिन जानुपर्ने भएर मेरो ग्लास चाहिँ फोहोर रहेछ, थाहा पाइहालेँ, तर केही छैन, पुस्ने छैन, सब कोरिन्छ है। अनि त्यसो मेरो छोरी चाहिँ स्कुल लिन जानुपर्ने भएर ढिला भयो, बिहान नै खाना खाने गरी आएर भत्काउनु पर्ने छ। सो let's go. माइसाको चाहिँ आज फेरि 2 विक्सको भ्याकेसन पछि, विन्टर भ्याकेसन पछि उसको स्कुल लागेको, ऊ आत्ते पनि होला, फेरि अलिकति ढिला भयो नि भन्ने भयो क्या, कति न्यास्रो लाखा यहाँ आएर मैले बिर्सेको हो।
नभए घरमा भएको भए हुन्छ नि, छोरी सम्झिरहेको थिएँ के गरी होला के गरी होला। त्यही भएर मैले हिजो छिटो पनि सुताएको थिएँ उसलाई, यस्तै अप्ठ्यारो पर्छ भनेर। सो बिहान आफै पनि उठिन् 8:30 8 बजे नै। तर पनि आमाको मन हो, के गर्यो होला के गर्यो होला, यत्रो भ्याकेसन पछि आज पनि मम्मी भोलि स्कुल भोलि जाने हो भन्दै थियो भनेर हतार हतार यहाँको कामै नसकी हिँड्न पऱ्यो फेरि आज। मैले घर पनि आइपुगेँ है। घर आइसकेपछि मेरो बाबु स्कुलबाट आएर ऊ केक खाँदैछ। सरप्राइज, ड्याडी मम्मीले ल्याइदिएको केक। यमी छ छोरो?
मम्मीको केक।
मम्मीको केक हो?
होइन।
कसले ल्याइदिएको?
मम्मीले।
कसले ल्याइदिएको?
ड्याडीले।
ड्याडीले ल्याइदिएको?
होइन।
कसले ल्याइदिएको?
मम्मीले।
मम्मीले र ड्याडीले। हस्?
ड्याडीले, मम्मीले।
मम्मीले ल्याइदिएको। Thank you. मम्मीले ल्याइदिएको रे। खै के सुर लगाएर भने अब त्यस्तो मम्मीले ल्याइदिएको रे, मम्मीले मात्रै ल्याइदिएको रे। अनि हामी चाहिँ मोमो खाने खाजा आज। अनि त्यस्तो हामीसँग चाहिँ यो पनि छ, छैलाको गला मनपर्छ मलाई चाहिँ एकदम मनपर्छ। अब म मस्त बसेर खान्छु। यदि भन्दै साथीहरू काम चाहिँ सकेन आज फार्ममा गएको, एकदमै स्याड निराश भएर फर्क्यो। सो यति भन्दै अर्को भोलि एपिसोडदेखि काम सुरु गर्नै पर्छ अब छोरीलाई म्यानेज गरेर भन्दै फेरि do not forget to subscribe my YouTube channel. Love you all. भिडियोलाई सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, मेघा दिदीलाई फेसबुक इन्स्टा जताततै फलो गर्नु होला। Thank you so much.